Hello guys, welcome back. सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ शुक्रबारको दिन, हाम्रो चाहिँ दुईजना दाजुभाइको छुट्टी मिलेको छ। हामी चाहिँ यहाँ बजारसम्म घुम्न लाग्दैछौँ। हाम्रो यहाँ अमृत दाई पुरै चस्मा लाएर हिरो भएर नेपालदेखि बोकेर ल्याएको सामान चाहिँ थेकपे गर्नुपर्ने छ। मैले पनि यहाँ बोकिदिइरहेको छु अलिअलि। दाइले चाहिँ खै कति कति ठाउँमा पठाउनु पर्नेछ भन्दै रिसाउँदै जाने हुन्छ। अर्कोचोटि चाहिँ म केही नै ल्याउँदिनँ भन्दै पुरै हिरो पारामा टक्कसँग हिँड्दै हुनुहुन्छ। अनि म चाहिँ यहाँ पुरै अलिक जाडो सकेको अवस्था छ। मेरो कपडा हेरेर थाहा पाउनु होला। हाम्रो चाहिँ यस्तो छ है, यो चाहिँ माथि गोला घुम्छ टाइपको छ। यस्तो ठाउँमा हिँड्दै जानुपर्छ। अब गाडी पनि अलिक पाउँछ जस्तो छैन, गएर भएन भने ट्याक्सी बुक गरेर जानुपर्छ यहाँ अगाडिबाट। हामी चाहिँ लगभग 1 किलोमिटर जति हिँड्नुपर्ने हुन्छ। झन्डै हामी 500 मिटर हिँडेपछि त्यहाँ चाहिँ गाडी आउँछ, आउन चाहिँ, तर कहिले भेटिन्छ कहिले भेटिन्न, त्यस्तो छ गाइस। यो स्याउ कम्पनी, अब यहाँ स्याउ फलेपछि चोरेर खान आउनुपर्छ। ठुलो छ क्या हो, चरेर चरेर लाग्यो गाइस।
이거는 수술자 들어갔던 20번 수술력이나 시술력 전혀 없지만 어떻게 했느냐 방법에 따라서 달라질 수 있다라는 거예요.
यहाँ चाहिँ एउटा बबाल होटल छ है, यहाँ चाहिँ चिया खान आउनु पर्ने।
이거는 진짜 보험 전문가가 아니면 수술명만 보고.
यस्तो बबाल छ। ओ त्यहाँ पर टाइम छ। यहाँ चाहिँ म फर्स्ट टाइम आएर बसिरहेको थिएँ पहिला। यो ठाउँ चाहिँ मलाई कस्तो लाग्छ क्या, यहाँ टाइम छ। अहिले 11:30 भएछ। हामीले खाना पनि खाएको छैन, बिहान केही खाइएको छैन। अब जानुपर्छ। ओ त्यहाँ उच्छेकुक रहेछ, त्यहाँ चाहिँ हामीले थेकपे गर्ने हो। त्यस पछाडि हामी फर्किन्छौँ। कस्तो बबाल पछाडि पनि यस्तो छ गाइस। यो चाहिँ छङ्गोक यक भयो। ल हाम्रो चाहिँ कामसाम सकेर टक्कसँग यहाँ हेजाङको खाना आएको छौँ। यो चाहिँ एकदम बबाल छ है, लोकल। यो चाहिँ खसीको सुप भन्छ नि, खासमा चाहिँ यो खसी होइन, बङ्गुरको सुप हो। यहाँ हाम्रो अमृत दाइले कस्तो फोटो खिचेको हुन्छ। ल हाम्रो चाहिँ फर्स्ट टाइम मैले चाहिँ खाना आँटेको, यो एकदम बबाल हुन्छ अरे क्या। हेरौँ कस्तो हुन्छ। यो के छ यहाँ खाना पनि हुँदो रहेछ क्या, हो रहेछ खाना। अनि हाम्रो खिम्ची भयो, यो के को सलाद हो, यस्तै यस्तै छ। यो चाहिँ एकदम फेमस ठाउँ, यो चाहिँ छङ्गोककै छेउमा रहेछ ठ्याक्कै। खानासाना खाइयो, अलिक नमिठो भनौँ कि कस्तो थियो क्या, सुप खाइयो। अनि अब फर्किने हामी चाहिँ टक्क गाडी साडी चढ्ने, घुम्ने ठाउँ पनि के घुम्नु, यस्तो चिसो छ। दाजुभाइ यसो चिसो खाँदैछौँ। अनि आज चाहिँ घुम्ने ठाउँ पनि खासै खै केही देख्दिनँ। यस्तो बजार हेऱ्यो हिँड्यो, अब अलिअलि सामान किन्नु छ अनि फर्किनुपर्छ होला। के भन्छन् ल्याङ्ग्वेज चाहिँ केही बुझिँदैन यहाँ। खै कता आयो है। हाम्रो चाहिँ काम एउटा परेर वेजङ्बुमा आएको छौँ। वेजङ्बु, यो चाहिँ वेजङ्बु हो। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यस्तो यस्तो चिजहरू छ यहाँ, यस्तो छ है। यहाँ दाइलाई फोटो खिचिदिनु पर्ने भएर फेरि हो। लखर लखर डुली हिँड्दा हिँड्दा यहाँ खाजा खाने टाइममा भइसकेछ। अघि चाहिँ अब यसो सुप खाएको खासै चित्त बुझेन क्या, भोकै मेटेको छैन जस्तो भइरहेछ। अब चाहिँ हामी यहाँ केही खान्छौँ, हेरौँ के पाउँछ। यो चाहिँ पुरै यस्तो एरिया रहेछ क्या यहाँ। यहाँ मान्छे कत्रो हिँडिरहेको हुन्छन्। ए यहाँ पनि छ यार, किस खान आँटेको छ। टोट जमाना यस्तो छ गाइज, के गर्ने। यो के हो, मेकडोनल्ड्स हो। यहाँ हामी छिर्न आँटेको। यहाँ चाहिँ हामी के पाउनु पाउडर यस्तो रहेछ डिजाइन, दामी पऱ्यो। यो डेलिभरी हुन्छ क्या? के खाने हामी? उनी रहेछ क्या सबै, सबै के भन्छ त्यसलाई, चिकन बर्गर। यहाँ चाहिँ बर्गरको आइटमहरू सबै। के आयो हाम्रो चाहिँ यो चिसो हो, कोका कोला। चिसो खाने टाइममा भइसकेको छ। यो चाहिँ के बर्गर यस्तो छ, बाहिरको भ्यू यस्तो छ। यता राम्रो राम्रो केटीहरू हिँड्छन्, यसो हेर्दै खाँदै बस्ने ठाउँ रहेछ यो चाहिँ। अमृत र म चाहिँ यहाँ टक्कसँग चिसो खाने यो यसमा। अनि बाहिरको भ्यू यस्तो छ, टक्कसँग मान्छे हेऱ्यो बस्यो होइन। त्यस्तो मुजीले धोतीले बनाएको कति बुढी पत्ता
कुन चाहिँ?
यो अगाडि देखेन।
ए नेपालीको हो क्या होला?
होइन नेपाली हो, धोती त छैन नि त यहाँ, बङ्गालीहरू छन्। धोती पनि छ नि भाइ। ल गाइस, लास्टमा यहाँ अब खाजासाजा खाएर दाजुभाइ फर्क्यौँ। सामान पनि खासै केही किनेनौँ, हेरौँ यस्तै भयो आजको मेरो यात्रा चाहिँ होइन। अब हामी गएर खानासाना बनाइ खानुपर्ने हुन्छ। अब विशेष कुरा नुहाउनु पर्ने हुन्छ बाहिर गएर आएपछि। यस्तै हो हाम्रो छुट्टी, यस्तो यस्तो हुँदै सक्यो। अब हेरौँ यस्तो छ बाहिरपट्टि नजरा, सुइँ केही देखिन है।
이번 정류소는